देखाएर अथवा यो घरको छतमाथि चढेर तपाईँले धेरैभन्दा धेरै हेर्नुभयो भने पर महाकालीसम्म दूरबिनबाट हेर्न सक्नुहोला, पूर्वतिर तपाईँ हेर्नुभयो भने टिकापुरसम्म हेर्न सक्नुहोला। हामीले विराटनगरमा गएर एउटा अग्लो छतको घरमा उभिएर विराटनगरको चारैतिर यदि हामीले अहिले हेऱ्यौँ भने जति जमिनहरू हाम्रा आँखाले भ्याउन सक्छ त्यति जमिनहरूको एउटा जमानाको मालिक कृष्णप्रसाद कोइराला हुनुहुन्थ्यो। कृष्णप्रसाद कोइराला भने अहिले तपाईँहरूले प्रमुख अतिथिको रूपमा जसलाई यहाँ देख्दै हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँको हजुरबा हुनुहुन्थ्यो। र त्यो हजारौँ बिघा जमिन हामीले सुनेको, हामीलाई हाम्रा पिताजीहरूले, हाम्रा अग्रजहरूले सुनाएको कुरा हो। 3000 बिघाभन्दा बढी जमिन त हाम्रो बुवाहरूले थाहा पाउँदा थाहा पाउँदै, हाम्रो हजुरबुवाहरूले थाहा पाउँदा थाहा पाउँदै कोइराला परिवारको कृष्णप्रसाद कोइरालाको नाममा अथवा उहाँको परिवारका नाममा भएको 3000 बिघाभन्दा बढी जमिन राणाहरूले राष्ट्रियकरण गरे र उहाँहरू घरबारविहीन हुनुभयो र भारत निर्वासमा उहाँहरू बस्नुभयो र वर्षौँसम्म बस्नुभयो। के का निम्ति बस्नुभयो भन्दाखेरि लोकतन्त्रका निम्ति। जनताले आफूले आफ्नो नेता आफै छान्न पाउनुपर्छ, जनताले दमनका विरुद्धमा बोल्न पाउनुपर्छ, स्वतन्त्रतापूर्वक निर्बाध रूपमा नेपाली जनताले आफूले बोल्न चाहेको कुरा स्वतन्त्रतापूर्वक बोल्न पाउनुपर्छ, स्वतन्त्र न्यायालयको स्थापना हुनुपर्छ भन्ने जस्ता प्रजातन्त्रका बेसिक नर्म्सहरूको पक्षमा लड्दा लड्दै जमिन मात्रै गुमाउनु भएन। कृष्णप्रसाद कोइराला जो डाक्टर शेखर कोइरालाको हजुरबुवा हुनुहुन्छ, उहाँलाई राणाहरूले जेलभित्र थुनेर राखिरहेको अवस्थामा जेलबाट मुक्ति नपाइकन, यानि कि कस्टडीभित्रै जेलभित्रै उहाँको देहान्त भयो। साथीहरू, त्यति मात्र होइन, जब भारत निर्वासमा बीपी कोइरालाहरू हुनुहुन्थ्यो, शेखर दाईको बुवाहरू पिताजीहरू जब भारत निर्वासमा हुनुहुन्थ्यो, बिहारको टेढीमा एउटा घटना घट्यो। बीपी कोइरालाको दाई हरिहर प्रसाद कोइरालाको 14 वर्षको उमेरमा मृत्यु भयो र शेखर दाईको हजुरआमाले कात्रो किन्ने पैसा नभए पछाडि आफूले लगाएको, आफ्नो शरीरमा लगाएको सारीलाई च्यातेर आफ्नो 14 वर्षको नाबालक छोराको डेड बडीमा ओढाउनु भयो र दाह संस्कार गर्नुभयो। के को निम्ति? यही प्रजातन्त्रको निम्ति लड्दा लड्दै राणाहरूका विरुद्धमा, राजाहरूका विरुद्धमा, तानाशाही सत्ताका विरुद्धमा लड्दा लड्दै त्यस्तो हविगत भोगेर वर्षौँसम्म पोलिटिकल एसाइलममा बसेर हुँदा हुँदा नेपालभित्र कैयौँ वर्षसम्म जेलमा बसेर हामी आज तपाईँहरूका अगाडि जो गर्वका साथ पूर्व मेचीदेखि महाकालीसम्म आएर स्वतन्त्रतापूर्वक बोल्दैछौँ, सत्ताका विरुद्धमा बोल्दैछौँ, आफ्नै पार्टीभित्रको सत्ताका विरुद्धमा पनि हामी आवाज उठाउँदैछौँ। यो स्वतन्त्रता प्राप्तिका निम्ति कोइराला परिवारको ठुलो योगदान छ। यो तपाईँहरूलाई थाहा छ। मैले यो स्मरण मात्रै गराउन चाहेको, तपाईँहरूलाई थाहा नभएर भन्न चाहेको होइन। म अझ थप्न चाहन्छु। हामी भन्छौँ, हाम्रा केही युवा साथीहरू पनि भन्नुहुन्छ अब बुढाहरूलाई बिदा गर्नु पर्यो भन्नुहुन्छ। कुरा सुन्दा त ठिक ठिकै लाग्छ, अब युवाहरूलाई दिने हो कि? अब यसो म पनि अहिले 52 वर्ष, 50-52को भइसकेँ, लोभ त मलाई पनि लागेको छ, पाएदेखि त अलि माथि नै जान पाए हुन्थ्यो भन्ने लागेको छ। तर मैले यसो साँझमा राति, अघि राति धनगढीको होटलमा यसो सोचेँ, कोइराला परिवारको यानि कि शेखर डाक्टर साहबको आमाको आमाले, बुवाले, काकीहरूले, काकाहरूले, हजुरबुवाहरूले जेल बस्नुभएको टोटल जोडेर इजिकल टु गर्ने भने हाम्रो त्यति उमेरै भएर रहेनछ। मैले तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ? त्यस कारणले प्रजातन्त्रमा, डेमोक्रेसीमा र पोलिटिक्समा मान्छेको, परिवारको, इन्स्टिट्युटको एउटा कन्ट्रिब्युसन हुन्छ र त्यसैलाई, त्यही धरोहरलाई मान्छेहरूले मान्ने हो। आजको नेपालमा अहिले एउटा कुराको खडेरी भएको छ। बीपी कोइरालाको समय जस्तो, कृष्णप्रसाद भट्टराईजीको समय जस्तो र गिरिजाबाबुको समय जस्तो अहिले सर्वमान्य नेताको खडेरी अहिले आइराखेको छ। सबैले मान्ने खालको सर्वस्वीकार्य, अलग पार्टीमा भए पनि सर्वस्वीकार्य नेताको रूपमा आफूलाई इस्टाब्लिस गराउनको निम्ति आजका हाम्रा कुनै पनि पार्टीका नेताहरू सक्षम भएको देखिँदैन।
र त्यो खडेरीलाई, त्यो ग्यापलाई फिलअप गर्नको निम्ति पनि अब एकपल्ट प्रजातन्त्रको निम्ति 3 पुस्ता लडेको परिवारको सदस्य डाक्टर शेखर कोइराला। अझ हामीले भन्ने गर्छौँ यहाँ 8 कक्षा नपढेका मान्छेहरूले सत्ता चलाए। अझ हामीले भन्ने गर्छौँ यहाँ ढुङ्गा हानेर आएकाहरूले मात्रै सत्ता चलाए अथवा राजनीति गरे भनेर भनिरहेका छौँ। त आजको यो नेपालमा हामीले 15औं अधिवेशनको निम्ति भनिरहेको सभापतिको क्यान्डिडेट कस्तो क्यान्डिडेट हो? विश्वमा पढाइसकिसके पछाडि मान्छेले उत्कृष्ट रूपमा सबभन्दा बढी एचिभ गर्ने चिज भनेको प्रोफेसर र भाइस चान्सलर हो। तपाईँहरूको अगाडि जो बसिरहनु भएको छ शेखर दाई, त्यो पनि मेडिकल विधामा संसारभरि अहिले अमेरिकाको हार्वर्डमा होस् या मायोजमा होस् या क्लिभल्यान्डमा होस् या जापानमा होस्, चिनमा होस्, भारतमा होस्, जहाँसुकै गए पनि उहाँले चक र डस्टर लिएर उभिनुभयो भने त्यहाँ प्रोफेसर बन्न आँटेका मान्छेहरूलाई पढाउने हैसियत उहाँले राख्नुहुन्छ, नेपालमा मात्रै। भनेदेखि यस्तो एउटा क्वालिफाइड मान्छेलाई तपाईँ हामीले सभापति बनाउन खोजिरहेका छौँ, जसले मुलुकको आमूल परिवर्तनमा काहीँ न काहीँ केही न केही थपेर जानुहुन्छ भन्ने हामीलाई विश्वास छ। र साथीहरू, सुदूरपश्चिमाञ्चल हामी हिजो आयौँ र तपाईँहरूले जब हामी एयरपोर्टमा आयौँ र तपाईँहरूले जुन सद्भाव, जुन माया, जुन प्रेम तपाईँहरूले देखाउनु भयो, त्यसबाट अझ हामी सँगै आएका साथीहरू हामी असाध्यै उत्साहित भएका छौँ र तपाईँहरूले देखाउनु भएको उत्साहको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै मलाई के विश्वास छ भने पूर्वबाट ल्याएको नासो, पूर्वको कोइराला निवासबाट ल्याएको नासो 10 वर्ष सुदूरपश्चिममा तपाईँहरूले राख्नुभयो। अब यो नासो 15औं अधिवेशनमा तपाईँहरूले सकुशल र राम्रो ढङ्गले फेरि निवासमै फर्काइदिनुहुन्छ भन्दै मैले यतिमै टुङ्ग्याएँ। हवस् त, धन्यवाद। जय नेपाल।